नमस्कार, राधे राधे। आज पनि हाम्रो दर्शन युट्युब च्यानल मार्फत म बालकृष्ण न्याैपाने यहाँहरू समक्ष उपस्थित भइसकेको छु र आज विशेष गरी म यहाँहरूलाई काेजाग्रत पूर्णिमाको विषयमा सानो जानकारी गराउन गइरहेको छु। दर्शकवृन्द, विशेषतः काेजाग्रत पूर्णिमाको विशेष महत्त्व रहेको छ। यसै दिनलाई हामी विशेष गरी दशैं पूर्णिमा यानि कि जमरा विसर्जनको दिनको रूपमा पनि चिन्छौँ भने यसलाई लक्ष्मी प्राप्ति यानि कि लक्ष्मीलाई प्रसन्न गराउने दिन भनेर पनि चिन्ने गर्छौँ। दर्शकवृन्द, विशेष गरी काेजाग्रत पूर्णिमा नाम नै अत्यन्तै सुन्दर छ। कोजाग्रह कोजाग्रह कोजाग्रह, यानि कि माता लक्ष्मीले आजको रात्रिमा मेरो लागि भनेर मेरो भक्त को जागिरहेको छ भनेर कोजाग्रह भन्दै सम्पूर्ण ब्रह्माण्डमा विचरण गर्ने गर्नुहुन्छ, घुम्ने गर्नुहुन्छ। त्यसै कारण यसको नाम हो कोजाग्रत। को जाग्रति यस्य स इति कोजाग्रह। र आजको दिनमै विशेष गरी श्रीमद् भागवत महापुराण अन्तर्गत भगवान श्रीकृष्णले अनन्त गोपिनीका साथमा आज रास गर्नुभएको प्रसङ्ग आउँछ भने आज हामी सम्पूर्ण पृथ्वीवासीहरूको लागि पनि अत्यन्तै पवित्र दिन हो, अत्यन्तै सुन्दर दिन हो। किनभने आजको दिनमा चन्द्रमा घुम्दै घुम्दै पृथ्वीको अत्यन्तै नजिक आउने दिन हो आज। र चन्द्रमालाई औषधिहरूको राजाको रूपमा पनि मानिन्छ भने चन्द्रमाबाट अमृत वर्षा हुने गर्छ भनेर हामीले भन्ने गर्छौँ। त्यसकारण आज पृथ्वीको अत्यन्तै नजिक चन्द्रमा आउने हुँदा आजको दिन विशेषै गरी धेरै नै प्रभावशाली दिन रहेको छ। र आज पृथ्वीको नजिकै चन्द्रमा आएको हुनाले अन्य दिनमा भन्दा आजको पूर्णिमाको दिनमा चन्द्रमाबाट विशेष औषधीय अमृतहरू वर्षा हुने गर्छ। त्यसकारण आजको दिन अत्यन्तै पवित्र मानिन्छ। आज प्रातःकालीन समयमा जमरा विसर्जन गरिसके पश्चात आजको रात्रिमा हाम्रो गाउँघरमा आज पनि प्रचलन छ, आज जुवा खेल्ने दिन हो भनेर हामीले चिन्ने गर्छौँ। विशेष गरी आजको दिनमा कार्तिक महात्म्य अनुसार भगवान शिवजीले पार्वतीका साथमा जुवा खेल्नु भएको भनेर प्रसङ्ग पनि आउँछ भने आजकै दिनमा एकजना ब्राह्मणले आफ्नो पत्नीबाट अत्यन्तै रुष्ट भएर घुम्दै घुम्दै कुनै नदीको किनारमा जाँदा स्वर्गका अप्सराहरू पनि आज लक्ष्मी मातालाई प्रसन्न गराउनका लागि नदीमा स्नान ध्यान गरिरहेका थिए, माता लक्ष्मीको पूजन गरिरहेका थिए। यो देखेर ब्राह्मणले सोध्यो, के गरिरहेका छौ भन्दा उत्तर दिए, आज त काेजाग्रत पूर्णिमा हो, आजको दिनमा को जागिरहेको छ, कसलाई म कृपा गरौँ भनेर भगवान नारायणकी पत्नी लक्ष्मी आफ्नो वाहन उल्लुमा बसेर पृथ्वीमा विचरण गरिरहनुहुन्छ। आजको दिन जुवा खेल्ने दिन हो, आऊ ब्राह्मण जुवा खेलौँ भनेर उनलाई जबरजस्ती लिएर गए। ब्राह्मणले भन्नुभयो, जुवा खेल्नु त पाप हो, जुवाले धन सम्पत्तिको नाश हुन्छ, धर्म विपरीत हो भन्दा आजको दिन जुवा खेल्ने दिन हो, आऊ जुवा खेल्दा आज लक्ष्मी माता प्रसन्न हुनुहुनेछ भनेर रात्रिको समयमा उनीहरूले माता लक्ष्मीको आराधना गरेर जुवा खेले। खेल्दै जाँदा ब्राह्मणको साथमा केही थिएन, धन सम्पत्ति नभएकै कारणले पत्नीको वियोगमा पत्नीको अनेक वचन सुनेर उनी जङ्गलमा गएका थिए। ब्राह्मणले सर्वप्रथम आफूले लगाएको लगौटीलाई जुवामा राखे, त्यो अप्सराहरूले जिते। जितिसके पश्चात उनले आफूले लगाएको जनै राखे, जिते। तेस्रोमा केही थिएन, उनले आफ्नो शरीर राखे। त्यही समयमा माता लक्ष्मी आएर उसको दाउमा बस्नुभयो र त्यो अप्सराहरूलाई नै ती ब्राह्मणले जिते। जितिसके पश्चात अप्सराहरूका साथमा ती नागिनीहरूका साथमा जे जति मणिहरू थिए, रत्नहरू थिए, ती सबलाई लिएर र ती अप्सराहरूलाई आफ्नो घरमा नोकर चाकरको रूपमा लिएर ब्राह्मण घर फर्के भन्ने प्रसङ्ग कार्तिक महात्म्यमा पनि प्राप्त हुन्छ। त्यसकारण आजको दिन विशेष दिन रहेको छ। विशेष गरी यहाँहरूलाई सुगरको रोग छ, प्रेसरको रोग छ, मुटु किडनी जस्ता विभिन्न रोगहरू छन्, थाइरोइडहरू छन् र स्वास्थ्यमा बार बार समस्याहरू आइरहन्छ भने आजको दिनमा विशेषतः यहाँहरूले रोगलाई समूल नाश गर्ने अथवा रोगलाई अलिकति निराकरण गर्ने, कम गर्ने उपाय पनि आजको रात्रिमा रहेको छ। विशेष गरी आजको रात्रिमा यहाँहरूले गाईको शुद्ध दुधमा केही चामलहरू राखेर अथवा केही मरमसलाहरू राखेर खिर बनाएर रात्रिको समयमा आफ्नो छतमा अथवा आँगनमा एउटा पातलो कपडा अथवा कुनै जालीहरूले त्यो खिरलाई ढाकेर रातभरि राखिदिएर पर्सिपल्ट बिहान उठेर, यानि कि रातभरि जागराम बसिसके पश्चात बिहान स्नान ध्यान गरेर नित्य कर्मलाई समापन गरेर जसले त्यो खिर खान्छ भने त्यो खिरमा आज चन्द्रमाको प्रभावले विभिन्न औषधिहरू बर्सिएका हुन्छन्, अमृतहरूको वर्षा भएको हुन्छ र त्यो खिर ग्रहण गर्नाले हाम्रा शरीरमा रहेका विभिन्न रोगहरूको पनि निवारण हुन्छ। साथसाथै आजको रात्रिमा माता लक्ष्मी को जाग्रह को जागिरहेको छ भनेर यस पृथ्वीमा विचरण गरिरहनु हुने भएको हुनाले विशेषतः यहाँहरूले आजको दिनमा माता लक्ष्मीको लागि भनेर घरमा दियो जलाउन सक्नुहुनेछ र दियो जलाइसके पश्चात आज माता लक्ष्मी अत्यन्तै प्रसन्न हुनुहुनेछ। मेरो भक्तले आज मेरो लागि दियो त कमसेकम बालेछ, जागराम बस्न सकेनछ भनेर माता लक्ष्मीले यहाँहरूको घरमा कृपा गर्नुहुनेछ। सदैव धन सम्पत्तिले भरिपूर्ण भइरहनेछ आज हाम्रो घर। साथसाथै आजको दिनमा विशेष गरी विभिन्न प्रकारका रोगहरू छन् अथवा घरमा अत्यन्तै ऋणहरू लागिरहेको छ भने यहाँहरूले रात्रिको समयमा लक्ष्मीको श्री सूक्त, लक्ष्मी सूक्त, कनकधारा स्तोत्रहरू पाठ गर्न सक्नुहुनेछ। साथमा वैदिक तान्त्रिक विभिन्न मन्त्रहरू यहाँहरूले लक्ष्मीको प्रसन्नताका लागि अनुष्ठान गर्न सक्नुहुनेछ। साथमा रातभरि लक्ष्मीको उपासना गर्न सक्नुहुनेछ। रातभर भगवानको भजन कीर्तन गरेर माता लक्ष्मीलाई प्रसन्न पार्नको लागि सङ्कीर्तनहरू गर्न सक्नुहुनेछ। यसो गर्नाले हाम्रो घरमा माता लक्ष्मीको कृपा हुनेछ र हामी सदैव धन सम्पत्तिले युक्त हुनेछौँ, ऋणबाट वञ्चित हुनेछौँ। हामी ऋणबाट मुक्त हुनेछौँ भने हाम्रा सन्ततिहरूमा सुख शान्ति समृद्धिहरू प्राप्त भइरहनेछ। दर्शकवृन्द, यो हो काेजाग्रत पूर्णिमाको महत्त्व। विशेष गरी आज यहाँहरूलाई विभिन्न प्रकारका रोगहरू छन् अथवा घरमा ऋणहरू लागिरहेको छ भने यहाँहरूले अवश्यमेव यी उपायहरूलाई अपनाउनु भयो भने यहाँहरूको रोगहरू नाश हुनेछन् भने घरमा माता लक्ष्मीको सदैव कृपा परिवर्तित भइरहनेछ। दर्शकवृन्द, यो काेजाग्रत पूर्णिमाको महत्त्व मैले यहाँहरूलाई बताइसकेको छु। विशेष गरी दशैं पूर्णिमा यानि कि शरद पूर्णिमा पनि आज भनेर भन्ने गरिन्छ। आज विशेष गरी त्रियोग परेको हुन्छ, एउटा नक्षत्रीय योग, एउटा सोम योग, एउटा हो आश्विन महिनाको मास योग गरेर त्रियोग परेको हुन्छ। आजको रात्रिलाई विशेष महत्त्व दिइन्छ। त्यसकारण आज चन्द्रमामा 16 कलाले युक्त हुन्छन्। अन्य दिनमा चन्द्रमा 10-12 कलाले युक्त हुन्छन् भने आजको दिनमा 16 कलाले युक्त हुन्छन्। त्यसकारण आज रात्रिको समयमा जागरण गर्यौँ, रात्रिको समयमा ध्यान गर्यौँ, प्राणायाम गर्यौँ, विभिन्न शुद्ध आहारहरूलाई ग्रहण गर्यौँ, घरमा लक्ष्मी माताको प्रसन्नताका लागि दियो जलायौँ भने अवश्यमेव हामीलाई सुख शान्ति समृद्धिहरू प्राप्त हुनेछन्। माता लक्ष्मीको कृपा परिवर्तित भइरहनेछ र हामी ऋणबाट मुक्त हुनेछौँ। दर्शकवृन्द, यो सानो जानकारीका साथमा आजको लागि भने म बालकृष्ण न्याैपाने पनि बिदा हुने समय आइसकेको छ र यहाँहरूले यस्तै विभिन्न जानकारीहरू हाम्रो दर्शन युट्युब च्यानल मार्फत प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहोला र सेयर, लाइक, कमेन्टद्वारा भिडियो के कस्तो भइरहेको छ यहाँहरूले कमेन्ट मार्फत मलाई जानकारी गराउनुहुनेछ भन्दै आजको लागि म बालकृष्ण न्याैपाने पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।